Everyone, welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र मोटिभेसनल स्टोरी सुन्ने पनि गर्नु। र आज मैले नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु है, बनाउँदैछु। र फुल स्टोरी सुनेर साथ सपोर्ट दिनु, कमेन्ट गर्नु नबिर्सिनु है। तिनजना युवाको स्टोरी हुन्छ यो चाहिँ। तिनजना युवा चाहिँ हाइकिङ जानुभएको हुन्छ, लगभग उस्तै उस्तै एज होइन, उस्तै उस्तै हाइट होइन, बडी त्योहरू जस उस्तै उस्तै देखिने के, देख्दाखेरि पनि भर्खर भर्खरको होइन, उस्तै उस्तै सेम सेम नै देखिने, अब तागतको भरमा हरेक चिजमा उस्तै उस्तै नै देखिने। तर उहाँहरूले दुईवटा झोला बोकिरहनु भएको हुन्छ के, अगाडि पछाडि अगाडि पछाडि बोकिरहनु भएको हुन्छ। अनि तिनजनामा चाहिँ एकजना अति नै थाक्नुहुन्छ, चिन्ता पनि लिनुहुन्छ है। अनि अर्कोले चाहिँ थाक्नु मात्र हुन्छ, चिन्ता लिनुहुन्न है। अनि अर्को तेस्रो चाहिँ नथाक्नुहुन्छ, न चिन्ता लिनुहुन्छ, एकदम आनन्दित त्यो ट्रेकिङको मजा लिइरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ के है। अनि त्यस पछाडि जानुहुन्छ जानुहुन्छ जानुहुन्छ, अनि रेस्ट गरौँ न त भनेर अनि एउटा रुखमुनि बस्दाखेरि अनि अलिकति पर, थोरै मात्र अलिकति पर एकजना गुरुजी बसिरहनु भएको हुन्छ, जसलाई सन्यासी भनिन्छ अथवा ध्यानको खोजीमा ध्यान गरेर बसिरहनु भएको गुरुजी बसिरहनु भएको हुन्छ होइन। अनि उहाँ गुरुजी चाहिँ मुसु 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 हाँस्नुहुन्छ कि होइन, मुसु मुसु हाँसिरहनु भएको हुन्छ उहाँहरू तिनजनाले देखेर। अनि अति नै धेरै हाँस्नु भएपछि, हाँसिरहेको हाँसै गर्नु भएपछि उहाँलाई बोल्न खोज्नु भएको जस्तो लागेपछि अनि होइन सोध्नु पऱ्यो हामीलाई किन त्यसरी देखेर हाँसिरहेछन्, हामीलाई के देख्नुभयो र कस्तो देख्नुभयो र भनेर होइन। अनि त्यसपछि गुरुजी किन हाँस्नुभएछ, के भएर कस्तो भएर, हामीले के गऱ्यौँ र के हामीलाई कस्तो देखेछ र जोकर देखेछ र हामीलाई भनेर यताउता सोध्नुहुन्छ राम्रै वेले। अनि त्यस पछाडि म किन हाँसेको त, म त तिमीहरूलाई बताउँछु, तर तिमीहरूलाई म एउटा क्वेसन सोध्छु, त्यो क्वेसनको एन्सर एकदम आफआफ्नो सत्य सत्य देऊ है त भनेर बताउनुहुन्छ। अनि त्यसपछि हुन्छ भनेर बताउँदाखेरि मान्छेमा होइन नराम्रो बानी पनि हुन्छ, राम्रो बानी पनि हुन्छ। तिमीहरूले एउटा एउटा झोलामा राम्रो बानी नराम्रो बानी राख्नु पऱ्यो भने कुन कुन झोलामा राख्छौ र कसरी राख्छौ भनेर बताउनुहुन्छ। अनि फर्स्टमा चाहिँ एकजनाले बताउनुहुन्छ, म नराम्रो बानी चाहिँ अगाडि राख्छु, अगाडि झोलामा राख्छु, किनभने म त्योबाट टाढा हुन चाहन्छु, त्यो मलाई चाहिँदैन, अनि राम्रो बानी चाहिँ पछाडि झोलामा राख्छु भन्नुहुन्छ होइन। अनि त्यसपछि अर्कोले चाहिँ म राम्रो बानी चाहिँ अगाडि झोलामा राख्छु, नराम्रो बानी चाहिँ पछाडि झोलामा राख्छु भन्नुहुन्छ। अनि अर्कोले पनि अनि त्यस पछाडि के बताउनुहुन्छ भने म राम्रो बानी अगाडि झोलामा राख्छु, नराम्रो बानीहरू पछाडि झोलामा राख्छु र त्यो पछाडिको नराम्रो बानीको झोला चाहिँ म प्वाल पारिदिन्छु, एकैचोटि त म वात्तै फाल्दिनँ तर प्वाल पार्छु। म हिँड्दै जाँदा हिँड्दै जाँदा म राम्रो बानीहरू मात्रै हेर्छु भनेर लाउनुहुन्छ। अगाडिकोले चाहिँ अगाडि राख्छु र अर्को झोला प्वाल पारिदिन्छु भन्ने तेस्रोले चाहिँ। अनि त्यसपछि के हुन्छ भने नभन्दै कि फर्स्टमा भन्नुभएको छ नि, जसले नराम्रो कुरालाई चाहिँ म गर्दिनँ भनेर अगाडि राख्नुहुन्छ होइन, म त्यो मलाई चाहिँदैन अगाडि राख्छु, अनि त्यसपछि राम्रो बानी पछाडि राख्छु भने चाहिँ उहाँ चाहिँ एकदम धेरै चिन्तित पनि थकित पनि हुनुभएको चाहिँ पर्नुहुन्छ। किनभने नराम्रो चिजलाई अगाडि राखेपछि त मलाई चाहिँदैन भने पनि देखिरहेको छ, ऊ गरिरहेको छ, त्यो ऊहरू भइरहेको छ होइन। अब राम्रो बानीको पछाडि झोलाबाट त्यो गरेर गर्नु पऱ्यो होइन। त्यही भएर उहाँ चाहिँ धेरै दुःखी, धेरै चिन्तित हुनुहुन्छ। अनि अर्को बिचकोले चाहिँ के बताउनुहुन्छ भने म राम्रो बानीलाई चाहिँ अगाडि राख्छु, नराम्रो बानीलाई चाहिँ पछाडि राख्छु भन्नुहुन्छ। किनभने पछाडि भयो भने त अलिक धेरै वास्ता हुँदैन, अगाडिकोले चाहिँ अलिकति ध्यान पनि गएर हुन्छ नि त अगाडिपट्टिकोले त। अनि त्यसपछि त्यो राम्रो बानी चाहिँ म उ गर्छु भन्नुहुन्छ। अनि अझै त्यही भएर अलिकति थकित मात्र हुनुहुन्छ, उहाँ चिन्तित हुनुहुन्न है, थकित मात्र हुनुहुन्छ। अनि अर्को झनै तेस्रोले चाहिँ के बताउनुहुन्छ भने मैले राम्रो बानी चाहिँ अगाडि राख्छु अनि नराम्रो बानी चाहिँ पछाडि राख्छु, तर त्यो पछाडिको झोला प्वाल पारिदिन्छु, बिस्तारै बिस्तारै त्यो नराम्रो बानीहरू चुहिँदै जान्छ, म त्योहरू पनि राख्दिनँ, त्यो हेर्दै हेर्दिनँ, अगाडिको।
मैले अगाडि बोकेको त्यो राम्रो बानीहरू मात्रै हेर्छु, त्यो राम्रो कुराहरू मात्रै हेर्छु भनेर बताउनुहुन्छ। र उहाँ चाहिँ एकदम आनन्दित, खुसी, त्यो हाइकिङको मजा नि लिइरहनु भएको हुन्छ, इन्जोय पनि गरिरहनु भएको हुन्छ कि है। त्यही भएर यो स्टोरीले सिकाउन खोजेको त तपाईँहरूले बुझिसक्नुभयो के खोजेको भनेर, होइन? अरूको मा राम्रो बानी नराम्रो बानी, अरूको राम्रो बानी सिक्दा राम्रो, तर अरूको नराम्रो बानी कोट्याइरहेर, अरूको नराम्रो बानी नै हेरिरहेर, थाहा भइरहेर तपाईँ दुखी हुने हो, तपाईँ झन् कमजोर हुने हो, तपाईँ झन् थकित हुने हो कि है। त्यही भएर अरूको नराम्रो बानीहरू नहेर्नु, नराम्रो बानी छ भने आफूले बुझेर परे भइदिएको बेस्ट है। र त्यही भएर यो स्टोरीले त्यो पनि सिकाउँछ। र अर्को अरू त्यो नराम्रो बानीलाई पनि छोड्दै छोड्दै छोडिदिँदै राम्रो बानीलाई मात्र पछ्याउनुपर्छ, किनभने नराम्रो बानी पनि कसैसँग हुन्छ, त्यो पनि सिकाउनु खोज्नुभएको छ कि हामीले राम्रो बानी हेर्नुपर्छ भन्ने त थाहा नै पाइहाल्यौँ, तर त्यो नराम्रो बानीलाई चाहिँ फालिदिँदै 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 त्योबाट टाढा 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 हुँदै पनि जानुपर्छ है। Thank you everyone, have a nice day, bye bye.